हिजो मात्रै चर्चित लोकदोहोरी गायिका रिना केसीसँग वैवाहिक बन्धनमा बाँधिएको भनेर चर्चामा आएका इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा गायक युवराज चौलागाई यसरी नाचिरहेका छन्। के साँच्चै यिनी विवाहकै खुसीमा नाचेका हुन् त? खैर जे होस्, तर युवराज र छत्रसाईको डान्स चाहिँ बबालै देखिएको छ है। दर्शकबिन, म्युजिक भिडियोको सुटिङको फोटो चर्चित कार्यक्रम इन्द्रेणीको अफिसियल पेजबाट वास्तविकता नखुलाई सार्वजनिक गरेपछि हिजो दिनभरि यो विषयले व्यापक चर्चा पायो। धेरै मिडियाकर्मी तथा दर्शक श्रोताहरूले यति ठुलो मिडियाले आधिकारिक पेज मार्फत बधाई दिँदै फोटो सार्वजनिक गरेपछि यो खबरलाई वास्तविकता मानेर शुभकामना दिइरहेका थिए। तर केही दर्शकले भने युवराज चौलागाईको पारिवारिक पृष्ठभूमि सम्झिँदै टीका टिप्पणी गरे, किनकि 9 महिना पहिले मात्रै युवराज चौलागाईकी श्रीमतीले आत्महत्या गरेर यो संसारबाट बिदा भएकी थिइन्। सोही कुरालाई लिएर श्रीमती बितेको एक वर्ष नहुँदै विवाह गरेको भन्दै युवराजमाथि सामाजिक सञ्जालमा चर्को आलोचना पनि भयो। धेरै दर्शक श्रोताहरूको आस्था बनेको इन्द्रेणी कार्यक्रम र अन्य मिडियाहरूले वास्तविकता नखुलाई यस्तो फोटो सार्वजनिक गर्दा सोझा सिधा दर्शकहरूको भावनामा गम्भीर ठेस पुगेको छ। इन्द्रेणी जस्तो ठुलो र विश्वसनीय कार्यक्रम तथा अन्य मिडिया हाउसमाथि प्रश्न उठाएका छन्, के गीत प्रमोट गर्नकै लागि यस्तो भ्रम फैलाउने शैली अपनाइएको हो? के दर्शकको भावनासँग खेलवाड गरिएको हो त? दर्शकबिन, तपाईँको यसबारे आफ्नो धारणा के छ? कृपया तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।